त्यही भएर चाहिँ सर्पलाई चाहिँ मार्नु भएन। अनि अब मान्छे जन्मेर आएपछि एक न एक दिन मर्नु परिहाल्छ होइन। अनि दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको सिमरा यो डुमरवाना सुक्लैया भन्ने ठाउँमा आएको छु। तपाईँले देखिरहनु भएको छ यहाँ पछाडि एउटा घर छ र चारैतिर खेतहरू छ र यहाँनिर केही काठहरू राखिएको थियो र काठहरू हटाउने क्रममा चाहिँ एउटा सर्प देखा पर्यो भनेर चाहिँ मलाई फोन गर्नुभएको थियो र अहिले पानी पनि परिरहेको र ढिलो नगरिकन सर्प देखाउन गइरहेको छु। सर्प कस्तो ठाउँमा छ, कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। उहाँहरू चाहिँ गाउँको मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सर्प हेर्नलाई चाहिँ आउनुभएको। साँप चाहिँ कसले देख्नु भएको सुरुमा? तपाईँले कसरी देख्नु भयो?
यहाँ मैले काठ निकाल्न गएको, म मिस्त्री होइन, काठ निकाल्न गएको। अनि यसो काठ गऱ्यो, पक्कै भन्यो। बिस्तारै त्यो काठ उठाएर म फेरि एउटा सानो बोक्न आएको। त्यसपछि त म ठटाइदिएको, साला झन् उफ्रिन थाल्यो, बडा जोरले उ गर्यो त।
ए
अनि त्यो काठ बोकेर लग्यो। अनि घरको मान्छेले भन्यो कि त्यहाँ छ रहेछ।
ए ल, कहाँनिर हिँड्नु त?
त्यसले मानेको थिएन, छैन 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 छैन।
ल हिँड्नु, कहाँनिर चाहिँ साँप देखाउनु हिँड्नु, पानी आइरहेको के।
हामी त यहीँबाट काठ उठायो होइन, अनि स्वा स्वा गर्न लाग्यो। अनि म भनेको हे रहेछ, देख्न त देखेन हामी, बुझ्नुभयो, तर खुब चाहिँ करायो।
दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ यहाँ चाहिँ काठहरू राखिएको छ। काठ राखेका ठाउँमा, बोरा राखेका ठाउँमा, इँटा बलक ढुङ्गा राखेका ठाउँमा चाहिँ साँपहरू हुनसक्छ। यस्तो हटाउँदाखेरि चाहिँ एकदम सतर्क भएर चाहिँ हटाउनु पर्ने हुन्छ। ल अर्कोचोटिदेखि चाहिँ बचेर हटाउनु होला है त।
ए म त्यस्तो कति भोग्यो हो,
यस्तोमा साँपहरू भेटिरहेको हुन्छ।
हान्न म छोडिदिएको छु, नत्र यसलाई त त्यहीँ
यो खाटलाई चाहिँ यस्तो यस्तो घुमाउनु पर्छ कि
हजुर, खाटला पर्दैन पर्दैन।
त्यहाँ तपाईँलाई समाउनुमा सजिलो हुन्छ कि।
र सर्प चाहिँ यहाँ काठमा छ र ढिलो नगरिकन सर्प निकाल्न गइरहेको छु म। साँप चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ।
त्यो हटाइदिनु पर्छ।
दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ साँप चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ र यो चाहिँ गोवन सर्प रहेको छ र यसलाई चाहिँ म ढिलो नगरिकन समाउन गइरहेको छु।
दुईटा हो क्या हो? दुईटा।
बच्चा हो, बच्चा त कति सानो हुन्छ।
कहाँ बच्चा भने 25 वर्षको।
यो सर्प छ नि, यो सर्प मान्छेले चाहिँ के भन्छन् भने नि गोवन सर्पले चाहिँ देख्ने बित्तिकै टोक्छ भन्छन् होइन। यो चाहिँ गलत कुरा हो। यो सर्पलाई अहिले छोडिदियो भने टोक्ने ओर्ने गर्दैन, यो चाहिँ भाग्छ।
खोइ त तपाईँलाई त केही गर्दैन त।
यो सर्पहरूले चाहिँ मान्छेलाई देख्ने बित्तिकै टोक्ने ओर्ने चाहिँ गर्दैन। कतिजनाले चाहिँ गोवन सर्प छ मार भनेर मार्छ नि। यसलाई चाहिँ छोडिदियो भने यो चाहिँ अब हेर्नु हामी यहाँ यति नजिकै छौँ, यसले टोक्ने ओर्ने गर्दैन, यसलाई छोडिदियो भने यो फिलिलिली भाग्छ, बुझ्नुभयो नि? यसरी भाग्छ। हेर्नु यहाँ यसले टोक्ने ओर्ने गर्दैन, तर मान्छेले चाहिँ होइन सर्पले देख्ने बित्तिकै टोक्छ भनेर चाहिँ मारिरहेको हुन्छ नि। त्यही भएर चाहिँ सर्पलाई चाहिँ मार्नु भएन। सर्पले चाहिँ मान्छेलाई चाहिँ देख्ने बित्तिकै चाहिँ टोक्दैन। अनि के हुन्छ भने अब मान्छे जन्मेर आएपछि एक न एक दिन मर्नु परिहाल्छ होइन। अनि कोही सर्पले टोकेर मर्छन्, कोही बिखाएर मर्छन्, कोही झुन्डेर मर्छन् होइन। तर सर्पले टोक्यो भनेर चाहिँ मान्छेहरूले चाहिँ सर्पलाई चाहिँ मारिरहेको हुन्छन् कि, बुझ्नुभयो नि? त्यही भएर चाहिँ सर्पलाई चाहिँ मार्नु भएन। अनि यो सर्प भएन भने चाहिँ खेतीबालीहरू हुँदैन कि, त्यही भएर वातावरणको लागि पनि सर्पको चाहिँ जरुरी हुन्छ। त्यही भएर चाहिँ सर्पलाई चाहिँ मार्नु भएन कि। यसलाई दखल पर्यो भने बल्ल यसले टोक्छ, नत्र यतिकै चाहिँ टोक्दैन है। अनि मैले सर्प समातेर देखेर कसैले पनि सर्प समाउने काम चाहिँ नगर्नु होला है। मैले चाहिँ यो काम गर्दा गर्दै दाढी कपाल चाहिँ पाकिसकेको छ, त्यति धेरै चाहिँ लामो एक्सपिरियन्स छ, त्यही भएर चाहिँ एकदम सजिलोसँग चाहिँ सर्पलाई चाहिँ ह्यान्डल गरिरहेको हुन्छ है। जसले पायो त्यसले चाहिँ छुनी चलाउने चाहिँ काम नगर्नु होला। बुझ्नुभयो नि, सर्पले मान्छेलाई देख्ने बित्तिकै टोक्दैन। यसको मुखको छेउतिर हात पुग्यो भने, यसलाई दाब्यो ओऱ्यो भने, खुट्टाले कुल्चे ओऱ्यो भने चाहिँ टोक्छ, यतिकै चाहिँ टोक्दैन है। सकेसम्म सर्पहरू चाहिँ भाग्ने कोसिसमै हुन्छ। अब म सर्पको यति छेउमा छु होइन, तर पनि यो चाहिँ टोक्ने मुडमा चाहिँ छैन। यसलाई छोडिदियो भने यो चाहिँ भाग्छ। यहाँ मलाई झम्टेर टोक्ने ओर्ने चाहिँ गर्दैन, बुझ्नुभयो नि तपाईँहरूले। त्यही भएर चाहिँ सर्प देख्ने बित्तिकै आत्तिने डराउने चाहिँ गर्नु पर्दैन। त्यो झोला दिनु त मेरो। हो, त्यो सर्प हाल्ने झोला। तपाईँलाई छेउमा आउन नि त्यति डर लाग्यो? यसको छेउमा गयो भने चाहिँ टोक्छ, नत्र चाहिँ हतपत्त चाहिँ टोक्दैन। प्रायः जस्तो सर्पहरूलाई कुल्ची ओऱ्यो भने चाहिँ टोक्ने चान्स हुन्छ कि।
पन्जाहरू लाउनु सरले।
यसको चाहिँ घरै उतै छ, त्यही भएर उतै भाग्न थालिरहेको छ। यसको घरै त्यतै हो, बस्ने ठाउँ त्यतै हो। अनि जो पनि आफ्नो घर जता हो त्यतै जान्छ नि त। निस्यासिँदैन। र तपाईँले देखिहाल्नुभयो, सर्पलाई चाहिँ झोलाभित्र चाहिँ हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछु।